तपाईहरुले पनि खाद्य संस्थानको फर्म भर्नु भएको थियो, अब परीक्षाहरू आउन लागे, एडमिट कार्ड डाउनलोड गर्छु भनेर एफएमटीसी को वेबसाइटमा त जानुभयो। त्यहाँनिर जाँदा तपाईको गुगलमा आइडी पासवर्ड सेभ पनि छैन र तपाईले आफ्नो आइडी पासवर्ड भुलिसक्नुभयो। त्यो अवस्थामा यो पासवर्डलाई कसरी रिसेट गर्ने र आफ्नो जुन एडमिट कार्ड छ त्यसलाई कसरी डाउनलोड गर्ने, आज म यो भिडियो अन्तर्गत रहेर यही विषयमा कुरा गर्नेछु। यदि तपाईहरुले पनि सेम प्रब्लम फेस गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुका लागि नै हो। यसको लागि जस्ट नर्मल तपाई आफ्नो ब्राउजरमा जानुहोला अनि यहाँनिर सर्च गर्नुहोला एफएमटीसी, जुन भनेको खाद्य संस्थानको वेबसाइट हो, यसमा जानुहोला। यसमा गइसकेपछि तपाईले यहाँनिर अनलाइन आवेदन भन्ने भेटाउनुहुन्छ, यसमा जानुहोला। यहाँ गइसकेपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ माथि लगइन गर्नुहोस् भन्ने अप्सन भेटाउनुहुनेछ, यसमा जानुहोला। अब यहाँ गइसकेपछि तपाईले आफ्नो जिमेल राख्नु भएको छ अनि पासवर्ड बिर्सनु भयो भनेर क्लिक गर्नुहुन्छ अनि पासवर्ड रिसेट गर्न खोजिरहनु भएको छ, तर तपाईलाई कतै पनि पासवर्ड रिसेट गर्ने जुन लिङ्क छ त्यो आएको छैन। अब के गर्ने त? अब तपाईले केही गर्नु पर्दैन, यहाँ माथि तपाईले रजिस्टर गर्नुहोस् भन्ने एउटा अप्सन भेटाउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि आफ्नो नाम राख्नुहोला, यहाँनिर थर राख्नुहोला। अनि तपाईले सुरुमा लगइन गर्दा जुन इमेल युज गर्नुभएको थियो त्यो इमेल चाहिँ तपाईले यहाँनिर राख्नुहोला। सेम जुन इमेल राख्नुभएको थियो त्यो इमेल तपाईले यहाँनिर राख्नुहोला। त्यो इमेल राखिसकेपछि यहाँनिर चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि यहाँनिर पासवर्ड राख्नुहोला, नयाँ पासवर्ड। अनि यहाँनिर चाहिँ त्यो पासवर्डलाई कन्फर्म गर्नुहोला है त। यति गरिसकेपछि अब तपाईले रजिस्टर गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले एउटा क्याप्चा भेरिफाई गर्न भन्छ, त्यो तपाईले नर्मल्ली यहाँ के लेखेको छ त्यो लेखेर क्याप्चालाई भेरिफाई गर्नुहोला। भेरिफाई गरिसकेपछि देख्न सक्नुहुन्छ your profile has been successfully created, please login with email Ayush Bhandari and your password भनेको छ। अब तपाई गो टु लगइन पेज भनेको छ, यसमा जानुहोला। यहाँ गइसकेपछि यहाँनिर अघि राखेको जिमेल राख्नुहोला। त्यसपछि यहाँनिर तपाईले पासवर्डमा अघि भर्खरै राखेको जुन पासवर्ड छ त्यसलाई राख्नुहोला है त। यति राखिसकेपछि तपाईले साइन इन भन्छ, साइन इनमा क्लिक गर्नुहोला। साइन इन गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले त्यो जिमेलदेखि अलरेडी लगइन गर्नुभएको थियो, त्यसदेखि अलरेडी फर्म भर्नुभएको थियो, त्यसैले यहाँ फोटोसहित यस्तो आउँछ। अब यहाँनिर तपाईले मेरो आवेदनहरूबाट तपाईले भरेको फर्म हेर्न सक्नुहुन्छ र तपाईले आफ्नो एडमिट कार्ड डाउनलोड गर्नको लागि यता एउटा डाटा जस्तो जुन अप्सन भेटाउनु भएको छ त्यसमा क्लिक गर्नुहोला। अनि यहाँनिर प्रवेश पत्र भनेर आउँछ, तपाईले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि भ्यू एडमिट कार्ड भनेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। अनि डाउनलोड एडमिट कार्ड भन्ने अप्सन आएको छ, तपाईले यसमा क्लिक गर्नुहोला। यति गरेर तपाईले आफ्नो जुन एडमिट कार्ड छ त्यसलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ है त। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, साथीहरूलाई शेयर गर्नुहोला। हस्त धन्यवाद।